रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा एकसाथ सुनवाई हुने। पोखरामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको गर्जन, राजालाई निर्मल निवासबाट डोहोर्याएर नारायण हिटी ल्याउनेछौं। पूर्व राजालाई दण्डित गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको माग। रविन्द्र मिश्रले फर्काए कडा जवाफ। मिश्रले भने अब राज संस्थाका बारेमा सेनाले निर्णय लिनुपर्ने बेला आयो। तत्कालीन दुई प्रधान सेनापतिले आफ्ना परमाधिपतिको रक्षा गर्न नसकेको आरोप। पूर्व राजाको आह्वानले जनता सडकमा उत्रन सक्ने अवस्था निम्तिएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी। पूर्व राजाको अभिव्यक्तिबारे माओवादीले भन्यो राजतन्त्र फर्किँदैन, जनता अग्रगमनको पक्षमा छन्। माओवादी केन्द्रको जनतासँग माओवादी जागरण अभियान फागुन 12 गतेदेखि हुने। पूर्व राजाले बोलेकै भरमा पक्राउ वा मुख बन्द गर्न जाँदैनौ, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। कांग्रेसको महाधिवेशन तोकिएकै समयमा हुने थापाको जिकिर। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप, सरकार दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न खोज्दैछ। नेता नेपालले भने माओवादीसँग मिल्दैछ भनेर हामी विरुद्ध कुप्रचार हुँदैछ। सरकारले दलीय तानाशाही राजनीति गर्न खोजिरहेको नेपालको जिकिर। सामाजिक सञ्जाल विधेयक हुबहु पारित नहुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, टिकटक बन्द गर्नेहरू नै आज बोल्न पाउनुपर्छ भनेर उफ्रिरहेका छन्। प्रधानमन्त्री ओलीले भने मलाई किन चाहियो सम्पत्ति, दुईवटा रोटी र अलिकति दाल खाने हो। बालेनले प्रधानमन्त्री ओलीलाई भने नेपाली भएर बाँच्ने आधार त दिनुस्। ट्रम्पलाई मेन्सन गर्दै बालेनले भने तपाईका नागरिकले देश बनाउन सक्दैनन्। गरिबी माथिको अपमानबाट जोगिन आफ्नो देश बनाउने अभियानमा आफै जुटौं, नेकपा एमालेका महासचिव शंकर पोखरेलको आग्रह। एमालेबाट समाजवादको कामना गर्न नसकिने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। राजनैतिक नियुक्ति दिन नसक्दा केहीले पार्टी छोडेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। प्रधानमन्त्री कार्यालयको मूल्याङ्कनप्रति भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको असन्तुष्टि। बेरुजुकै कारण गाउँ गाउँसम्म अनियमितता र भ्रष्टाचार भएको भन्दै सांसदहरूको आक्रोश। सांसदहरूले भने कर्मचारी प्रशासनमा गुटबन्दीको स्थिति सिर्जना भयो। निजामती विधेयकबारे छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। सरकारले बनाउने कानून सरकारी संयन्त्रले कार्यान्वयन नगर्नु दुखद रहेको सांसदहरूको टिप्पणी। पाथिभरा केबलकार विवाद सर्कियो, एसएसपी नेतृत्वमा प्रहरी परिचालित। केआईआईटीबाट थप 159 विद्यार्थी स्वदेश फर्किए। पीडित विद्यार्थी अनुहार छोपेर पत्रकार सम्मेलनमा घटनाको सत्य तथ्य छानबिन गर्न माग। सांसदहरू भन्छन् पुँजीगत खर्च बढाउन राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी छ। लक्ष्य अनुसार स्मार्ट कार्ड वितरण गर्न नसकेकोमा मन्त्री देवेन्द्र दाहालको स्वीकारोक्ति। नेपालमा बोलिने भाषा जोगाउन आवश्यक रहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। 12औं नेपाल लिटरेचर फेस्टिभल फागुन 15 गतेदेखि पोखरामा हुने। रिङ्कु मृत्यु प्रकरण पूरक जाहेरी लिएर प्रहरीले थाल्यो 4 मुद्दामा अनुसन्धान। अनुसन्धान गर्न गठित छानबिन समितिको प्रगति विवरण सार्वजनिक। दिनेश डीसीको दावी, 10 वर्षदेखि गर्न नसकिएका कामहरू 4 महिनामै सुरु भयो। नेपाल दोस्रो पटक पर्यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा। शेयर बजारमा यो साता मूल्य धेरै बढेका 10 कम्पनीहरू यी हुन्। अन्तर्राष्ट्रिय खबरमा सिरियामा आवासीय घरमा विस्फोट हुँदा 5 जनाको मृत्यु। फेब्रुअरी 25मा युनको महाभियोग मुद्दाको अन्तिम सुनवाई हुने। प्यालेस्टाइनी लडाकुद्वारा 4 इजरायली बन्धकहरूको शव हस्तान्तरण। खेलखबरमा प्रधानमन्त्री कप क्रिकेट फागुन 25 गतेदेखि लुम्बिनीमा 3वटा मैदानमा हुने। बागमती गोल्ड कपमा एपीएफलाई 3-2 हराउँदै चर्च बोइज फाइनलमा। पुलिसलाई हराउँदै भद्रपुर ब्लेजर्स झापा गोल्ड कपको सेमी फाइनलमा। विदेशी खेलाडी सहित राष्ट्रिय पुरुष रग्बी सेभेन्स हुँदै र 10 नेपाली धावक टोकियो म्याराथनमा सहभागी हुने। र आजको हेल्थ टिप्समा रहनेछ बच्चालाई ज्वरो आउँदा नगर्नुहोस् यी गल्ती, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 9 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 21 तारिक, फागुन कृष्ण पक्षको अष्टमी तिथि। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शीर्ष तहमा भेटवार्ता नहुने भएपछि कांग्रेस सभापति देउबाको भारत भ्रमण अचानक स्थगित। यस सम्बन्धी प्रसंगबाट। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा एकैसाथ सुनवाई हुने भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशिला दवाडी घिमिरेको संयुक्त इजलासमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिए। उनले भने बिहिबार बेन्चको आदेश अनुसार एकैसाथ दुवै मुद्दा जान्छ। उच्च अदालत बुटवलमा निवेदनको प्रत्येक बिहिबार पेशी तोक्ने प्रचलन रहेको भन्दै कुँवरले अब आउने बिहिबार पेशी तोकिने बताए। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल जोशीलाई पनि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको हो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटी सहित तारेखमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। बिहिबार जोशीको मुद्दा न्यायाधीशद्वय गुप्ता र घिमिरेको इजलासमा पेशी तोकिएकोमा सरकारी वकिलले लामिछाने विरुद्धको निवेदन समेत उच्च अदालतमा दर्ता रहेको भन्दै एकैसाथ राख्न माग गरेको थियो। माग बमोजिम लामिछानेको कैफियत प्रतिवेदन साथमा ल्याउनका लागि आदेश भएको सूचना अधिकारी कुँवरले खुलाए। उच्च सरकारी वकिल कार्यालय बुटवलका सूचना अधिकारी बसन्तराज पोखरेलले एउटै सहकारी मुद्दामा फरक फरक आदेश भएकाले एकसाथ राख्न माग गरिएको बताउँदै अब सम्भवतः बिहिबार अदालतबाट केही आदेश आउन सक्ने बताए। उनले भने यो प्रतिवेदन एकैसाथ आएपछि सम्भवतः बिहिबार पेशीमा जान्छ र केही आउन सक्छ। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको अभियोगमा रवि र छविसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। बचतकर्ताहरू नारायण बहादुर पहराईको जाहेरीमा प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल रूपन्देहीले मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ सुरुदेखि थुनामा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले कांग्रेस र एमालेलाई आत्मालोचनासहित नवीन समझदारीमा आउन आह्वान गरे। शुक्रबार पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभामा बोल्दै लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्रले हालै गरेको आह्वानलाई सबै जनताले साथ दिनुपर्नेमा जोड दिए। उनले भने राजाको सन्देश आएको छ, जनताले राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आयो। म राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु, एक कांग्रेस, एमाले र माओवादीहरू, एक तपाईहरूले हिजो राम्रै विचारले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता ल्याउनु भयो होला, तर 2 दशकको अभ्यासपछि अब यो व्यवस्थाले देश चल्दैन भन्ने तपाईहरूलाई पनि लागिसक्यो। त्यसैले अब आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व थेग्न सक्दैन। राप्रपाले द्वन्द्व र रक्तपात चाहँदैन। त्यसैले शान्तिपूर्ण बाटोबाट, सम्झौताबाट देशको समस्या समाधान गरौँ। आउनुहोस्, नवीन समझदारी गरौँ। आफूहरूले पछाडि फर्कने कुरा नगरेको लिङ्गदेनले बताए। हिजो र आजका राम्रा कुराहरू समेटेर सबै पक्ष अटाउने व्यवस्थामा जानुपर्ने उनको मत छ। लिङ्गदेनले थपे, हामी पछाडि फर्कने होइन, राजाको चाहना पनि पछाडि फर्कने होइन। हामी सबैको निष्कर्ष देश यही स्थितिमा रहिरहन सक्दैन भन्ने हो। अब हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू समेटेर नयाँ समझदारी गरौँ। राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ। राजाको अभिभावकत्वमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने प्रस्ताव उनले अघि सारेका छन्। यो विश्वमै एउटा मौलिक प्रयोग हुने उनको भनाइ छ।
एउटा एउटा कुरा होइन, अब व्यवस्था नै परिवर्तन गरौँ। अभिभावकीय संस्थाको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, यो तपाईहरूले स्वीकार गर्नु भएन भने राप्रपाले काठमाडौँ केन्द्रित आन्दोलन गर्छ, लिङ्गदेनले भने। उनले अगाडि थपे, निर्मल निवास र नारायणहिटीको दूरी कति छ? जसरी तपाईहरूले राजालाई जबरजस्ती विस्थापित गर्नुभयो, हामी निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउन तयार छौँ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन। यसलाई सामान्य कुरा नसम्झिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पूर्व राजाले हालै गरेको आह्वानमा समर्थन जनाउन सुझाव दिएका छन्। विगतमा भट्टराईले नै राजासँग सहकार्य गर्न सूत्र मार्फत प्रस्ताव गरेको उनले स्मरण गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा एक शुभकामना सन्देश जारी गर्दै देश जोगाउनका लागि अब आफूलाई साथ दिन आह्वान गरेका थिए। उनको सो आह्वानले राजावादी नेताहरूलाई उत्साहित बनाएको छ। उनीहरू अब देशमा राजतन्त्र फर्काउन निर्णायक सङ्घर्ष गर्ने बताउन थालेका छन्। यही सिलसिलामा मिश्रले कट्टर गणतन्त्रवादी नेता डाक्टर बाबुराम भट्टराईलाई लक्षित गर्दै एउटा भिडियो मन्तव्य सार्वजनिक गरेका छन्। डाक्टर भट्टराईले राजाको सम्बोधनमाथि तुच्छ अभिव्यक्ति दिएको भन्दै मिश्रले यो भिडियो मन्तव्य जारी गरेका छन्। डाक्टर भट्टराईले हालै एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै पूर्व राजाको अभिव्यक्तिमा आपत्ति जनाएका थिए। उनले पूर्व राजालाई सरकारले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने माग गरेपछि मिश्रले जवाफ फर्काएका थिए। भट्टराईको यही अभिव्यक्तिलाई मिश्रले तुच्छ संज्ञा दिएका हुन्। उनी भन्छन्, पहिलो संविधान सभा चुनावको ठिक अगाडि कोही सूत्र प्रयोग गरेर माओवादी र राजा भएर सत्ता लिउँ, राजसंस्था स्वीकार्न तयार छौँ भन्नुभएको हो कि होइन? हामी मिलेर एमाले काङ्ग्रेसलाई पाखा लगाउँ भनेर संवाद गरेको हो कि होइन? त्यो दोस्रो चरणको संवादमा प्रचण्डलाई समेत राखेर सोही सूत्र मार्फत राजासँग सत्ता कब्जा गरौँ, कुनै प्रकृतिको राजसंस्था स्वीकार्छौँ भनेको हो कि होइन? त्यसैताका सांस्कृतिक राजा भए त फरक पर्दैन भनेर अन्तर्वार्ता दिएको हो कि होइन? तपाईँको हातमा सत्ता आए राजसंस्था स्वीकार्य हुने, सत्ता नआए घनघोर गणतन्त्रवादी हुने, यस्तो वाहियात कुराले यो देशको राजनीति बर्बाद भएको छ। प्रमाण चाहिन्छ भने तपाईँले प्रयोग गरेका सूत्र अझै जीवित छन्। यस्ता किसिमका काम तपाईँ प्रधानमन्त्री भइसकेको मान्छेले नगर्दा राम्रो। अहिले राजाबाट कसैलाई निषेध नगरिकन सबै मिलेर देश बनाऊ भन्ने भावलाई त तपाईँ जस्तो मानिसले समर्थन जनाउनु पर्ने हो, किनभने तपाईँहरूले चाहेको दिशामा देश गएको छैन नि। मिश्रले नाम उल्लेख नगरेका सूत्र भने कमल थापा हुन्। थापा आफैले यसको स्वीकारोक्ति गर्दै स्टाटस लेखेका छन्। उनी लेख्छन्, स्वयं बाबुरामजीले 2060 सालमा हापुरे वार्ताको क्रममा मात्र होइन, संविधान सभाको चुनाव अघि प्रचण्ड सहितको भेटघाटमा राजासँग सहकार्य गर्न तयार रहेको म मार्फत प्रस्ताव गर्नुभएको मलाई अहिले सम्झना आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजसंस्था पुनर्स्थापनाका लागि नेपाली सेनाले निर्णय लिनुपर्ने बेला आएको बताएका छन्। पूर्व सेनापतिहरूकै कारण देशबाट राजसंस्था हटेकोमा गुनासो गर्दै उनले सेनाकै निर्णयबाट राजसंस्था फर्किन सक्ने बताएका हुन्। नेपाली सेनाका दुईजना प्रधान सेनापतिले समयमा परिआएको बेलामा आफ्नो परमाधिपतिको रक्षा गर्न सक्नु भएन, उहाँहरूप्रति मेरो ठूलो गुनासो छ। उनले भने, सेना भनेको देशको दीर्घकालीन सुरक्षाको सुनिश्चित गर्छ। गणतन्त्र आउने बेलामा दुईजना प्रधान सेनापतिले सात दलका नायकीहरूलाई यो संस्थालाई छुन पाउँदैनौ भनेर अड्डी लिएको भए गणतन्त्र आएर यो डामाडोल हुँदैन थियो। अहिले पूर्व राजाबाट आफूलाई साथ दिन आह्वान गरेको अवस्थामा सेनाले गहन समीक्षा गर्नुपर्ने उनले सुनाए। सेनासँगै राजसंस्था पुनर्स्थापनाका लागि उनले प्रहरी र अन्य सुरक्षा निकायको पनि साथ खोजेका छन्। पोखरामा राप्रपाले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले राजाको वरिपरि हुँदा राजावादी भन्ने र चुनावमा पुरानै पार्टीहरूलाई भोट हाल्ने परिपाटीबाट माथि उठ्न आग्रह गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानले नेपाली जनता सडकमा उत्रिन सक्ने अवस्था निम्तिएको बताएका छन्। हेटौँडामा आयोजित राप्रपा नेपाल मकवानपुरको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आगामी चुनावमा जनताले गणतन्त्रवादी कुनै पनि दललाई भोट नहाल्ने अवस्था आउने बताएका हुन्। अध्यक्ष थापाले पूर्व राजाको सन्देशलाई सकारात्मक ढंगले ग्रहण गर्न आग्रह गरे। पूर्व राजाले राष्ट्रिय मेलमिलापको प्रस्तावलाई अघि बढाएको उनले बताए। पूर्व राजाको सन्देश कुनै पार्टी र सरकारको विरुद्धमा नभएको उनको भनाइ छ। उनले एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलले सही ढंगबाट काम नगर्दा नागरिकहरूमा निराशा पैदा भएको बताए। देशलाई ठूला दलले ब्रह्मलुट गरिरहेका छन्। धेरै युवाहरू विदेश पलायन हुँदा अहिले क्याम्पसहरू पनि बन्द हुने अवस्थामा पुगेका छन्। अहिलेकै अवस्था रहने हो भने सरकारले कर्मचारीहरूको तलब भत्ता र सामाजिक सुरक्षा भत्ता पनि दिन नसक्ने अवस्था हुनेछ। उनले पूर्व राजालाई दोषी देखाएर आफ्नो गल्ती ढाकछोप नगर्न पनि अध्यक्ष थापाले राजनीतिक दलहरूलाई चेतावनी दिए। संघीयता खारेजी र राजसंस्था पुनर्स्थापनाको एजेन्डा पूरा हुने चरणमा रहेको उनको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले देशमा राजतन्त्र फर्कने कुनै सम्भावना नभएको प्रश्न पारेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यागलाई कमजोरी नठान्नु भन्ने चेतावनी सहितको अभिव्यक्तिबारे पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले भने राजा फर्किने कुनै सम्भावना छैन। ज्ञानेन्द्र शाहले पनि अलि ठण्डा दिमागले शान्त चित्तले सोच्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले उहाँले गणतन्त्र भएकै कारणले राम्रोसँग बोल्न पाउनुभयो। उनले एउटा नागरिकको हैसियतले बोल्न छुट भएर बोलेको भए पनि राजतन्त्र फर्कने कुरा असम्भव रहेको जिकिर गरे। उनले थपे, राप्रपाले पनि केही न केही गर्नु त परेको छ नै। अहिले उहाँलाई त्यति पनि भन्न सक्ने आत्मविश्वास अहिलेको सरकारको कुशासनले गर्दा नै हो। भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले मुख मिठ्याएका होलान्। जनता परिवर्तन र अग्रगमनको पक्षमा छन्। जनता लोकतन्त्रको विकल्पमा छैनन्। पूर्व राजाबाट भन्दा पनि अहिले सत्तामा भएकाहरूबाट व्यवस्थामाथि खतरा रहेको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रले यही फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी जनजागरण अभियान सुरु गर्ने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गर्दै पार्टीले फागुन 12 गतेदेखि हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान सुरु हुने जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानको शुभारम्भ नेपालको सबैभन्दा होचो ठाउँ झापाको केचना कबलबाट गरिने बताए। अभियानको समापन चैत्र 8 गते कञ्चनपुरमा पुगेर गरिने बताए। तराई क्षेत्रका नागरिकहरूले भोग्नु परेका समस्याहरूको बारेमा जागरण अभियान केन्द्रित हुनेछ। अभियान अन्तर्गत फागुन 12 गते झापा भेटघाट, अन्तर्क्रिया तथा सभा हुने बताइएको छ। फागुन 13मा मोरङमा भेटघाट, अन्तर्क्रिया तथा सभा गर्ने कार्यतालिका छ। फागुन 15मा सुनसरीमा भेटघाट, अन्तर्क्रिया तथा सभा हुनेछ। अभियान फागुन 16 गतेदेखि 24 गतेसम्म मध्य प्रदेशमा हुनेछ। फागुन 16मा सप्तरी, 17 गते सिराहा, 18 गते धनुषा, 19 गते महोत्तरी, 21 गते सर्लाही, 22 गते रौतहट, 23 गते बारा र 24 गते पर्सामा आमसभा, भेटघाट र अन्तर्क्रिया हुने बताइएको छ। फागुन 25 गते चितवनको भरतपुरमा सभा तथा अन्तर्क्रिया हुनेछ। नवलपुर, नवलपरासी पूर्वमा फागुन 26 गते सभा हुनेछ भने 27 गते लुम्बिनी प्रदेशको नवलपरासी पश्चिममा सभा, भेटघाट र अन्तर्क्रिया कार्यक्रम हुने प्रवक्ता सापकोटाले बताए। 28 फागुनमा रूपन्देहीमा कार्यक्रम हुनेछ भने चैत्र 2मा कपिलवस्तु र 3 चैत्रमा दाङमा कार्यक्रम आयोजना हुनेछ। त्यस्तै 4 चैत्रमा बाँके, 5 गते चैतमा बर्दिया, 6 चैत्रमा कैलाली र 7 गते चैत्रमा कञ्चनपुरमा कार्यक्रम गरी अभियानको समापन हुने पार्टीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जनताले पटक पटक तानाशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने समेत बताए। गणतन्त्रको सुन्दर पक्ष भनेको पूर्व राजाले पनि नागरिकको हैसियतमा आफ्ना मत राख्ने स्वतन्त्रता पाएका छन्। विगतमा पूर्व राजाको शासनकालमा राष्ट्रद्रोहको हामीले बोलेकै भरमा राज्यद्रोहको मुद्दामा जेलमा हालिएको थियो। पूर्व राजालाई आफ्ना मत जाहेर गरेकै भरमा पक्राउ गर्न वा मुख बन्द गर्न जाँदैनौं, महामन्त्री थापाले भने। प्रजातन्त्रमा नागरिकले मुलुकको व्यवस्थाप्रति होइन सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउने गरेको भन्दै उनले निर्वाचनको माध्यमबाट त्यो असन्तुष्टि व्यक्त हुने गरेको धारणा राखे। यसर्थ पार्टीका नेता तथा कार्यकर्ताले गुट उपगुट नबनाई जनताको सर्वोपरि हितका लागि क्रियाशील हुनुपर्छ, महामन्त्री थापाले भने। संचारकर्मीको जिज्ञासामा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशका सम्बन्धमा सत्तामा रहेका दलहरूसँग छलफल गरिरहेको र केही दिनभित्र समझदारी हुने विश्वास व्यक्त गरे। नेपाली कांग्रेसको महाधिवेशनको प्रक्रिया सुरु भइसकेको र विधानले तोकेको सीमाभित्रै सबै प्रक्रिया पूरा हुने पनि महामन्त्री थापाको भनाइ थियो। थापाले अधिवेशनको समयमा मात्र प्रतिस्पर्धा गर्ने प्रणाली विकास गर्न र अन्य समय पार्टी संगठन तथा अन्य जिम्मेवारी पूरा गर्नमा समय लगाउन नेता कार्यकर्ताहरूलाई आग्रह गरे। उनले एउटा दलले गरेको गलत कार्यबाट असन्तुष्ट हुनेले व्यवस्था भन्दा पनि अन्य दल रोज्न पाउने लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने धारणा राखे। महामन्त्री थापाले पछिल्लो पटक पूर्व राजाबाट आएको अभिव्यक्तिलाई लोकतन्त्रको गहनाका रूपमा लिएर राजनैतिक कर्ममा सुधार गरेर जवाफ दिनुपर्ने बताए। उनले सरकार विरुद्धको खबरदारीले सरकारलाई सुधार्न र गलत काम रोक्न मद्दत पुग्ने समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै नेपालले सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाएका हुन्। हाम्रो देशमा अहिले जुन सरकारले शासन गरिरहेको छ त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्थालाई अघि बढाउन खोजिरहेको छ। दुई दलीयको नाममा एक दलीय तानाशाही लाग्ने सोच भन्दा त्यो भिन्न कुरा छैन।
उनले भने, यी सबै कुराहरूको सन्दर्भमा साना दलहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धी दलहरूलाई समाप्त पार्ने र अनेक किसिमका नियन्त्रणका तौर तरिका अपनाएर सिंगो देशमा तानाशाही लागू गर्ने कुचेष्टा गरिरहेको छ। संविधानलाई मिच्न बानी परिसकेका व्यक्तिहरू कानून मिच्न पनि त्यति नै अग्रसर भएका छन्। संसदको नियम र नियमावलीलाई मिच्नेदेखि लिएर विधि विधानलाई व्यवस्था गर्ने काम गरिरहेका छन्। सरकारमा भएकाहरू आलोचकहरूको घाँटी निमोठ्न अग्रसर भइरहेको नेपालको आरोप छ। आफ्ना आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्। देशको समस्याप्रति कुनै वास्ता छैन। उनले भने, जनताको समस्याप्रति कुनै चासो छैन, देश विकासप्रति कुनै गम्भीरता छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताएका छन्। जारी दोस्रो केन्द्रीय समितिको बैठकलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी एकताबारे कुप्रचारको भ्रममा नपर्न आग्रह समेत गरेका छन्। केही दिनअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र उपमहासचिव वर्षमान पुनले एकीकृत समाजवादीसँग चाँडै एकता हुने बताएका थिए। त्यसको जवाफ दिँदै अध्यक्ष नेपालले भने, हाम्रो पार्टीसँग जोडेर अनेक प्रचार आउने गरेका छन्। कहिले पार्टी एमालेसँग मिल्ने भयो भनेर, कहिले माओवादीसँग मिल्न जाने भयो भनेर। अध्यक्ष नेपालले भने, यस्ता कुप्रचार भइरहेका छन्, कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। उनले आफ्नो पार्टीलाई बलियो बनाएर लैजाने भन्दै पार्टी सशक्त बनाउन सके मात्र क्रान्तिकारी धारको बलियो शक्ति बन्ने बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयन सिंह महरले सामाजिक सञ्जाल विधेयक हुबहु पारित हुन नहुने बताएका छन्। कांग्रेसको सूचना संचार प्रसार विभागको कोशी प्रदेश स्तरीय कार्यक्रमलाई विराटनगरमा सम्बोधन गर्दै नेता महरले सामाजिक सञ्जाललाई नियन्त्रणमुखी बनाउने कुरामा कांग्रेसको समर्थन नहुने बताए। सामाजिक सञ्जाल नियमन विधेयक हुबहु पारित हुँदैन। उनले भने, सामाजिक सञ्जाल नियमन मात्र हुनुपर्छ, नियन्त्रण स्वीकार्य छैन। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतामा लगाम लगाउनु हुँदैन। फरक प्रसंगमा उनले प्रजातन्त्रको उच्चतम विशेषता आवधिक निर्वाचन भएकाले पार्टीले निर्धारित समयमै 15औं महाधिवेशन गर्नुपर्ने बताए। विधान अनुसार तोकिएकै समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने नैतिक दायित्व पार्टी सामु रहेको उनको भनाइ थियो। समयमै महाधिवेशन सम्पन्न गर्न पार्टीका जिम्मेवार पदाधिकारीहरूले आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गर्नुपर्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा लेख्ने राजनीतिक दलहरू नै त्यसको विरोधमा उत्रिएको टिप्पणी गरेका छन्। विरोध गर्ने पार्टीहरूले नै सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको उनले बताए। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै हिजो टिकटक बन्द गर्नेहरू नै अहिले बोल्न पाउनुपर्छ भनेर उफ्रने गरेको बताए। उनले अध्यक्ष दाहाललाई त्यतिबेला टिकटक किन बन्द गरेको भन्दै प्रश्न समेत गरे। उनले भने, केही मान्छेले हिजो मसँगै बसेर कानूनको मस्यौदा गरेका हुन्। अहिले सामाजिक सञ्जालको विषयमा जो हल्ला गर्ने, चर्का कुरा गर्ने र विरोध गर्ने संसदमा भएका पार्टीहरू, खास गरी माओवादी लगायतका पार्टीहरूले हिजो हामीसँगै बसेर कानूनको मस्यौदा बनाएका हुन् अनि टिकटकमा प्रतिबन्ध नै लगाएका हुन्। अहिले बहुत हिमायती निस्किएका छन्, फेरि बोल्न त पाउनुपर्छ भनेर उफ्रिएका छन्। टिकटकलाई किन प्रतिबन्ध लगाएको त त्यति बेला? जे पनि होइन, ठिक कुरा बोल्नुपर्छ। ओलीले आर्थिक कारोबारसँग जोडेर आफू बारेमा अनेक पटक अनेक भ्रम फैलाउने गरिएको टिप्पणी गरेका छन्। स्विजरल्यान्डको बैंकमा पैसा राखेको भन्दै आफ्नो बारेमा भ्रम फिजाइएको भन्दै उनले त्यसको खण्डन गरे। मलाई किन त्यत्रो सम्पत्ति चाहियो? दुईवटा रोटी र अलिकति दाल खाने हो। मैले सम्पत्ति लुकाउनु पर्ने केही कारण छैन। प्रधानमन्त्री ओलीले आफ्नो जीवन सबै खुल्ला र पारदर्शी रहेको पनि बताए। मेरो जीवन सबै खुल्ला र पारदर्शी छ। यस्ता अनेक हल्ला चलाउने र भ्रम फिजाउने तथा दुर्वाच्य बोल्ने हाम्रो सभ्यता होइन, उनले भने। ईश्वरलाल प्रतिष्ठानद्वारा प्रकाशित व्यवसायी तथा समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित व्यक्तित्व योगदान पुस्तकको शुक्रबार राजधानीमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले सुशासनबाट मात्रै मुलुकलाई समृद्धितिर लैजान सकिने भन्दै छिटो छरितो रूपमा कानून बनाउने र काम अगाडि बढाउने प्रक्रियामा सरकार रहेको बताए। प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रका साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्व र कृतित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने धारणा राखे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूलाई नेपाली भएर बाँच्ने आधार दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। शुक्रबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै उनले भारत, अमेरिका र चीनले हेपेको भन्दै आफूलाई मेयर हो भन्ने बिर्सेर नेपाली भएर बाँच्ने आधार दिन उनले आग्रह गरेका हुन्। प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट अर्थात् भ्रष्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो र चीनले मान्छे गन्दैन। मलाई मेयर हो भनेर बिर्सिनुस्, नेपाली भएर बाँच्ने आधार दिनुस् त, उनले लेखेका छन्। यसअघि गैराती नै उनले स्ट्याटस लेख्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति कटाक्ष गरेका थिए। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डीभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर र अल्छी रहेको आरोप लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईले हामीलाई हाम्रो देश तपाईको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्ट्याटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको उनको दावी छ। उनले अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी गरेका छन्। साथै उनले डीभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गरिनुपर्ने माग समेत गरेका छन्। उनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न सुझाव दिएका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश बनाउने अभियानमा आफै जुट्न आग्रह गरेका छन्। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि विदेशी अनुदान रोकिएको विषयमा प्रतिक्रिया दिँदै त्यस्तो अनुदानको 79% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको पनि उल्लेख गरेका छन्। विदेशी अनुदानका कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएका छन्। पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको नैतिक दायित्व पनि ती मुलुकै होला नि। उनले अगाडि लेखेका छन्, गरिबी माथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौं र भनौं, हामी बनाउँछौं हाम्रो देश नेपाल। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेकपा एमालेबाट समाजवादको कल्पना गर्न नसकिने बताएका छन्। शुक्रबार पोखरामा आयोजित तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनको माओवादी केन्द्रले मात्रै नेतृत्व गर्न सक्ने बताए। कम्युनिस्ट आन्दोलनको नेतृत्व माओवादी केन्द्रले मात्र गर्न सक्छ, एमाले गर्न सक्दैन। उनले भने, एमाले सामन्तवादको प्रतिनिधि हो, दलालहरूको पार्टी भइसकेको छ। एमालेबाट समाजवादको कल्पना गर्न सकिन्न, त्यसको नेतृत्व माओवादी नेतृत्वले नै गर्नुपर्छ। गुरुङले जातीय समस्या वर्गीय समस्याकै भिन्न रूप भएको उल्लेख गर्दै भने, जातीय प्रश्न राष्ट्रियतासँग अभिन्न रूपले जोडिएको छ, यसको वर्गीय प्रश्नसँग गहिरो सम्बन्ध राख्दछ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिक नियुक्तिमा पठाउन नसक्दा कतिपय नेताले पार्टी छोडेको उल्लेख गरेका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तात्कालिक कार्ययोजना आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकको भूषालको सांगठनिक प्रतिवेदनमा यस्तो उल्लेख छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि सरकारमा पार्टी संलग्न भए पनि राजनीतिक नियुक्तिमा पठाउन सकिने संख्या सीमित भएको अवस्थामा आन्दोलनको पुनर्गठन र रूपान्तरणको दीर्घकालीन कठिनाईलाई झेल्न नसकेका कतिपय पार्टी छोडेर बाहिरिए प्रतिवेदनमा भनिएको छ। संसद पुनर्स्थापना भएको विषय पुरानो हुँदै गएको, एमसीसीका विषयमा पार्टी नीतिलाई स्थापित गर्न नसकिएको, स्थानीय र संघीय तथा प्रादेशिक निर्वाचनमा अपेक्षित परिणाम नआएको जस्ता कारणले पनि पार्टीमा आकर्षण बनाउन नसकेको भूषालको विश्लेषण छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कन प्रणालीलाई सुधार गर्नुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री दाहालले आफ्नो मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कन नतिजाप्रति असन्तुष्टि प्रकट गर्दै प्रधानमन्त्री कार्यालयले गर्ने मूल्याङ्कन प्रणालीलाई सुधार गर्नुपर्ने बताएका हुन्। मन्त्रालय 19वटा आयोजनामध्ये 8वटा सुरु हुन लागेको, 3वटा सम्पन्न भइसकेको र 8वटा जारी रहेको अवस्थामा रहेकाले मन्त्रालयको प्रगति 50% माथि रहेको उनले बताए। मन्त्री दाहालले ग्वारको फ्लाइओभरको 82% काम सम्पन्न भइसकेको र सम्पन्न हुने चरणमा रहेको बताए। विभिन्न राजमार्ग निर्माणको काम पनि द्रुत गतिमा अघि बढिरहेको उनको भनाइ छ। मन्त्री दाहालले यातायात नीति अन्तिम चरणमा पुगेको र प्रदेशको सुझावका आधारमा आवश्यक कानून सदनमा लैजाने जानकारी दिए। समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहत निकाय आयोजनाको पुँजीगत बजेटको कार्यप्रगति अर्धवार्षिकको बारेमा छलफल गरेको हो। उद्योग तथा कर्पोरेट हाउसहरूमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले तदारुकता देखाउनु जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले उद्योग तथा त्यहाँ कार्यरत श्रमिकहरूको समस्यामा समाधान गर्ने दायित्व सरकारको भएको बताए। उनले उद्योगहरूबाट आएको तथ्यपरक र प्रमाणमा आधारित समस्याको समाधान गर्न सरकारले तदारुकताका साथ काम गर्न जरुरी रहेको जानकारी दिए। सांसद पराजुलीले अहिले उद्योग धन्दा एवं कर्पोरेट हाउसहरू धराशयी बन्दै गएको उल्लेख गर्दै यसमा सरकार गम्भीर हुन जरुरी रहेको बताए। उनले नेपालमा उद्योग धन्दाहरू धराशयी हुने अवस्था किन सिर्जना भयो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने, सबै श्रमिकहरूको समस्याको समाधान गर्नुपर्ने राज्यको दायित्व हो। सबै कर्पोरेट हाउसहरू र सबै उद्योगहरूको समस्या समाधान गर्नु राज्यको दायित्व हो। त्यसकारण श्रमिक र उद्योगहरूको पक्षमा यहाँबाट आउने निचोड तथ्यमा आधारित, प्रमाणमा आधारित र कानून सम्मत हुनुपर्दछ। श्रमिकले आफ्नो ज्याला कुनै पनि हालतमा पाउनुपर्छ, यसमा दुई मत रहेन। तर 200 जनालाई रोजगारी दिँदै गर्दा उद्योग धराशयी किन भयो? यस्तो हुँदै गर्दा राज्यले के दायित्व निर्वाह गर्यो? नेपालमा रहेका अन्य उद्योगहरू धराशयी हुने अवस्था किन सिर्जना भयो? बैठकमा बोल्दै नेकपा एमालेका सांसद हेमराज राईले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिप्रति राज्य संयन्त्र नै जिम्मेवार नभएको आरोप लगाए। उनले उद्योग धन्दाहरूमा आएको समस्याप्रति सरकारका निकाय नै बेखबर हुनु दुःखद भएको जानकारी दिए। उनले कानून बनाउने निकाय सरकार भए पनि कार्यान्वयनको सवालमा सरकारका संयन्त्रले गैर जिम्मेवारीपन देखाउने गरेको बताएका छन्। उनले भने, सरकारले बोकिरहेको निजी क्षेत्रको उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्ने नीतिप्रति तपाईहरू कति जिम्मेवार भएर सोचिरहनु भएको छ भन्ने प्रश्न हामीले उद्योग मन्त्रालय र राष्ट्रिय वाणिज्य बैंकलाई नगर्ने, उद्योग विभाग वा उद्योग मन्त्रालय होस्, जब तपाईहरू समितिमा प्रस्तुत भइराख्नु भएको छ, तर तपाईहरू बेखबर भएर जसरी प्रस्तुत हुनुले दुःख लागेको छ, यसलाई अन्यथा नठान्नुहोला। कानून कार्यान्वयनको विषय भनेको हाम्रो विषय हो, सरकारको विषय हो। संसदले कानून पास गर्छ, कार्यान्वयन पनि सरकारले गर्नुपर्छ। उनले संसदले गरेको निर्देशन कार्यान्वयनमा राज्यका संयन्त्रहरूले तत्परता देखाउन जरुरी रहेको बताएका छन्। नेपालको कर्मचारी प्रशासनमा गुटबन्दीको स्थिति सिर्जना भएको सांसदहरूले बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। उनीहरूले प्रशासनमा अराजकता रहेको र त्यसमा राजनीतिकर्मी र मन्त्री बन्नेहरू पनि जिम्मेवार रहेको बताए। बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको प्रशासनमा अहिले गुटबन्दीको स्थिति सिर्जना भएको भन्दै चिन्ता व्यक्त गरे। उनले यसमा राजनीतिकर्मीहरू र मन्त्री बन्नेहरू पनि जिम्मेवार रहेको बताए। उनले अबको निजामती सेवा प्रशासन कता लैजाने भन्ने कुरालाई ध्यानमा राखेर ऐनका दफाहरूमा छलफल गर्न जरुरी रहेको बताएका छन्। उनले भने, अबको निजामती सेवा प्रशासनलाई कता ड्राइभ गर्ने भन्ने कुरालाई ध्यानमा राखेर यो ऐनका दफा दफामा छलफल गर्नुपर्छ। राजपत्राङ्कित तृतीय श्रेणीमा ओपन गरौं, त्यसभन्दा माथि कम्पिटिसनबाट जान चाहन्छन् भने उनीहरूले जान पाउने उपसचिव मात्रै राखौं, सहसचिव होइन। नेपालको प्रशासनमा अहिले गुटबन्दीको स्थिति सिर्जना भएको छ। एउटा युवा सहसचिवहरूको उनीहरूले पनि आफ्नो वृत्ति विकास र आफ्नो क्षमतालाई ध्यानमा राखेर भविष्यलाई हेरेका छन्। त्यसलाई पनि अस्वाभाविक भन्न भएन। वरिष्ठ सहसचिवहरूको चर्को आक्रोश छ, प्रशासनमा अराजकता छ, त्यसमा हामी राजनीति गर्ने मन्त्री बन्नेहरू पनि जिम्मेवार छौं। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले अधिकृत तहको निमित्त र अधिकृत तहमा कार्यरतलाई मात्रै 9औं र 11औं तहमा जानका लागि 10-10% बाटो छोडिएको भन्दै त्यसमा सबैलाई खुल्ला गर्न आग्रह गरे। उनले यसमा निजामती सेवाकै राजपत्राङ्कितलाई किन नदिने भन्दै प्रश्न गरे। उनले आवश्यक योग्यता पुगेको र आवश्यक अनुभव भएकोलाई खुल्ला गर्दा राम्रो हुने उनको सुझाव छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले खुल्ला प्रतियोगितामा केही प्रतिशत भए पनि विश्वविद्यालयबाट निस्कने उत्कृष्ट विद्यार्थीलाई दिनुपर्ने माग गरिन्। उनले भनिन्, खुल्ला प्रतियोगितामा केही प्रतिशत भए पनि त्यसैमा अटाउने गरेर अलिकति बढाएर त्यसैमा अटाउने गरेर यो ट्यालेन्ट हन्ट हाम्रो विश्वविद्यालयबाट निस्कने उत्कृष्ट विद्यार्थीलाई थोरै ठाउँ दिनुपर्छ। बैठकमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी प्रशासनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुरामा बढी जोड दिनुपर्ने बताए। कर्मचारी प्रशासन देशको उन्नतिको लागि कसरी उत्साहित गर्ने भन्नेमा सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। बैठकमा सांसदहरूले योग्य व्यक्तिलाई प्रतिस्पर्धामा जाने ढोका बन्द गर्न नहुने बताएका छन्। निजामती सेवा विधेयकमाथि छलफल गरी छिटो टुङ्गो लगाउन भन्दै उपसमिति गठन भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवा विधेयकमाथि छलफल गर्न भन्दै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिलाई एक महिनाभित्र विधेयक निजामती सेवा विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय दिएको छ। समितिका सभापति रामहरि खतिवड़ाले उपसमितिमा अशोक राई, ईश्वरी देवी न्यौपाने, चन्दा कार्की, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहेको बताए। उनले उपसमितिले विधेयकमाथि छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन आग्रह गरेका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कारको विरोध र पक्षमा प्रदर्शन चर्किएपछि प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ परीक्षकको नेतृत्वमा टोली खटिएको छ। पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कारको विरोधमा रहेको पक्षले बिहिबार प्रदर्शन गर्दै निर्माण स्थलमा प्रवेश गर्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। झडपमा 12 प्रहरीसहित 13 जना घाइते भएका थिए। बिहिबार नै मानवाधिकार कर्मी र रेडक्रस कर्मी सवार गाडीमा नो केबल कार पक्षले आक्रमण गरेको थियो। सो समूहको आक्रमणबाट सवारी चालक घाइते भएका छन्। प्रहरीका अनुसार पाथिभरा क्षेत्रमा केबल कार बनाउनु पर्ने पक्ष र विपक्ष रहेको समूह भेला भएका छन्। अवस्था जटिल बन्ने देखिएपछि प्रदेश प्रहरी कार्यालयबाट समन्वयका लागि प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहालको नेतृत्वमा टोली खटिएको हो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजन अधिकारीका अनुसार दुवै पक्षसँग समन्वय गरेर अवस्था सामान्य बनाउनका लागि प्रदेशबाट टोली खटिएको हो। टोलीले पाथिभरा क्षेत्रको वस्तुस्थिति पनि अध्ययन गर्नेछ। पक्ष र विपक्षको समूह भेला भएपछि प्रहरीले पाथिभरा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। प्रहरी स्रोतका अनुसार नो केबलकार पक्षका करिब 300 जना पाथिभरा क्षेत्रमा छन्। यो समूहमा राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री राजेन्द्र महतो पनि सहभागी छन्। केबलकार बनाउनुपर्छ भन्ने पक्षका करिब 200 जना छन्। पक्षमा रहेको समूह केबलकार बनाउनु पर्ने अडानमा छ भने विपक्षमा रहेको समूह कुनै पनि हालतमा रोक्नुपर्ने अडानमा छ। पक्ष र विपक्षको झडपको स्थिति बनेपछि निर्माण क्षेत्रमा रहेको जेसीबी फिर्ता ल्याइएको छ। सरकारले गठन गरेको वार्ता समिति र नो केबलकार पक्षबीचको छलफल निष्कर्षमा नपुगेपछि पहिचानवादीहरू पाथिभरा क्षेत्रमा पदयात्रा गर्ने भन्दै पुगेका छन्। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत थप 159 जना विद्यार्थी रक्सोल भएर स्वदेश फर्किएका छन्। KIIT मा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युपछि उत्पन्न विषम परिस्थितिका कारण उनीहरू स्वदेश आएका हुन्। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीका अनुसार बिहिबार बेलुका 159 जना विद्यार्थी रक्सोल हुँदै स्वदेश आएका हुन्। बिहिबार बेलुका नै वीरगञ्जका युवाले लम्साल र सिराहामा बलात्कारपछि ज्यान गुमाएकी रिन्कु सदाले न्याय पाउनुपर्ने माग गर्दै मैनबत्ती जुलुस निकालेका थिए। लम्साल र सदाको अस्वाभाविक मृत्यु भएकाले न्यायिक छानबिन हुनुपर्ने उनीहरूको माग छ। यसैबीच भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूले आफूहरूमाथि आपराधिक क्रियाकलाप भएको बताएका छन्। उनीहरूले स्थानीय प्रहरी र सुरक्षा गार्डले अमानवीय व्यवहार गरेको समेत बताए। सुरक्षालाई मध्यनजर राख्दै अनुहार छोपेर शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेका उनीहरूले प्रकृति लम्सालको मृत्युबारे सत्य तथ्य छानबिन हुनुपर्ने र पीडित विद्यार्थीहरूले न्याय पाउनुपर्ने माग राखे। लम्सालको शंकास्पद मृत्युपछिको उत्पन्न भएको परिस्थितिका क्रममा आफूहरूमाथि ज्यादती र अमानवीय व्यवहार भएको गुनासो गरेका हुन्। पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुटपिट गर्न थाले। जति छिटो आफ्नो देश गइहाल भने, आफ्नो देशमा गएर काम गर, खेत खन जस्ता कुरा भनियो, एक पीडित विद्यार्थीले भने। साथै प्रकृतिको मृत्युपछि त्यहाँका शंकास्पद सबैलाई नियन्त्रणमा नलिएको र उनीहरूमाथि छानबिन नभएको बताए। उक्त घटनाले नेपालीहरूको इज्जत गएको र आत्मसम्मानमा चोट पुगेको उनीहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पीडित विद्यार्थीहरूलाई भेटेर उनीहरूको पीडा सुनिदिनुपर्ने उनको माग छ। पत्रकार सम्मेलनमा भेला भएका अधिकांश विद्यार्थीले अनुहार छोपेर लम्सालको न्यायको माग गरेका थिए। पुँजीगत खर्च बढाउनका लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको सांसदहरूले बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजीगत खर्च बढ्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताए। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। आयोजनाहरूको भार र प्राथमिकताका आधारमा काम गर्न नसक्दा पुँजीगत खर्च बढ्न नसकेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन सके पुँजीगत खर्च आफै बढ्ने बताए। उनले पुँजीगत खर्च बढाउनका लागि राजनीतिक नेतृत्वमा दृढ संकल्प हुन जरुरी रहेको बताएका छन्। अख्तियारको डरले सचिवहरूले हस्ताक्षर गर्न डराउने भएको कारण समेत पुँजीगत खर्च हुन नसकेको उनको भनाइ छ। उनले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबीच सहकार्य गरेर अघि बढ्न सके मात्र पुँजीगत खर्च बढाउन सकिने बताए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सरकारले ठूला आयोजनाहरूमा जोड र साना आयोजनाहरूमा ध्यान दिनुपर्ने भए पनि ठिक उल्टो भइरहेको बताए। उनले साना आयोजनामा जोड दिने र धेरै लगानी भएका ठूला आयोजनाको मतलब नै नगर्ने प्रवृत्तिको विकास भएको बताए। उनले मुलुकको अर्थतन्त्र धराशयी भएको उल्लेख गर्दै यसको मुख्य कारण बन्दै गरेका आयोजना सम्पन्न नगरी नयाँ आयोजना थप्नु भएको बताए। यही ढंगले पुँजीगत खर्च बढाउन नसकिने उनको भनाइ छ। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्य सम्पादन प्रगति संघीय मन्त्रालय मध्ये सबैभन्दा पुछारमा रहेको उल्लेख गरे। उनले सबैभन्दा धेरै पुँजीगत खर्च हुने मन्त्रालय नै सबैभन्दा पुछारमा हुनु दुखद भएको बताए। उनले पुँजीगत खर्च नबढ्नुको कारण कानूनी जटिलता समेत रहेको बताए। उनले भौतिक पूर्वाधार मन्त्रालयले पुँजीगत खर्च बढाउन कानूनी सुधार गर्न किन खोजेन भन्दै प्रश्न समेत गरे। उनले कानून र कार्यविधि संसदीय समितिहरूले बनाउने भए पनि पुँजीगत खर्च बढाउने विषयमा किन छलफल हुँदैन भन्दै भन्दै प्रश्न गरे। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद शारदा देवी भट्टले सांसदहरू समिति बैठकमा हाजिर लगाएर निस्कने प्रवृत्ति विकास भएको भन्दै यसको सुधार गर्न जरुरी रहेको बताइन्। उनले समस्या भए बरु बैठकमा नआउन तर आएपछि पूरा समय बैठकमा बस्न समेत सांसदहरूलाई आग्रह गरिन्। बैठकमा शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं मातहतका निकाय आयोजनाको पुँजीगत बजेटको कार्य प्रगतिबारे छलफल भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्यअनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गरेका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयले प्रगति गर्न नसकेको स्वीकार गरेका हुन्। विपद व्यवस्थापनको क्षेत्रमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको भए पनि मूल्याङ्कन नगरिएको उनको गुनासो रहेको छ। उनले चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक समीक्षाका क्रममा भौतिक मन्त्रालयको प्रगति 7.9% मात्रै आएको कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7-9 राखिएको भए पनि आफूहरू निराश नभएको उल्लेख गरे। उनले बुटवल, नारायणगढ र मुगलिन पोखरा सडकखण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी गरेका छन्। उनले भने, स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ, तर हामीले 1,69,439 मात्र दिन सकेका रहेछौँ। यो हाम्रो कमजोर प्रगति हो। हामीले पानी जहाज विधेयक संसदमा पेश गर्ने भनेका रहेछौँ, त्यो हामीले पेश गरेका छौँ। यसबीचमा हामी विपदको लागि कामहरू गरेका छौँ, यसको चाहिँ मूल्याङ्कन नै नगर्ने त? उनले थपे, हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटवल नारायणगढ सडक खण्डमा हामीले यति धेरै प्रयत्न गर्यौँ कि भनी साध्य नै छैन। यस सम्बन्धमा हामीले चिनिया उच्च लिडरसिपसँग पनि हामीले यो विषयमा कुराकानी गरेका छौँ। यो त देशको लाइफलाइन हो नि, त्यहाँ काम नहुने भयो, ठेक्का तोडेर बनाए पछाडि जाने भएका कारण त्यही ठेकेदारको पछि लागेर त्यो सम्पन्न गर्ने चरणमा पुगेका छौँ। मुगलिन पोखरा जानुभयो भने हामीलाई तपाईँले धन्यवाद दिनुहुन्छ। काम गरिराखेको दावी गर्दै उनले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरणको मार्कसिट वितरण नगर्न समेत अनुरोध गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भएका भाषाहरू जोगाउनु आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा भाषा प्रयोगशाला उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भाषाहरू नेपालमा 131 रहेको र अझै बढ्न सक्ने बताए। उनले भाषा आयोगको प्रमुख कर्तव्य नै भाषाहरूको संरक्षण र सम्वर्धन गर्नु रहेको बताएका छन्। उनले भाषा आयोगले सम्पूर्ण नेपालमा बोलिने भाषाहरूको अभिभावकत्व लिएर भाषाको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको बताएका छन्। उनले संघीय भाषा ऐन बनाउन मन्त्रालयले पहल गरिरहेको र कानून मन्त्रालयमा पुगेको उल्लेख गरेका छन्। मन्त्री पाण्डेले भने, भाषाहरू बढ्न सक्ने सम्भावना छ, तर भएका भाषाहरू जोगाउनु नै हाम्रो प्रमुख चुनौती हो। नेपाल लिटरेचर फेस्टिभलको 12औं संस्करण फागुन 15 देखि 18 गतेसम्म पोखरामा हुने भएको छ। आयोजक बुक वर्म फाउन्डेसनले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गरेर बाराही घाटमा साहित्यिक महोत्सव हुने जानकारी दिएको हो। सेसन कक्ष र स्टल तयारीको काम अन्तिम चरणमा पुगेको फेस्टिभलका कार्यकारी निर्देशक नीरज भारीले जानकारी दिए। फेस्टिभलमा 50 भन्दा बढी छलफल सत्र, अन्तर्क्रियात्मक कार्यक्रम, साङ्गीतिक प्रस्तुति र अन्य रचनात्मक कार्यक्रम समावेश गरिएको छ। देश विदेशका 200 भन्दा बढी साहित्यकार, राजनीतिज्ञ, लेखक, कलाकार, सम्पादक, पत्रकार लगायतको उपस्थिति रहनेछ। फेस्टिभलमा साहित्यसँग जोडिएका सामाजिक, राजनीतिक, आर्थिक, नवीन प्रविधि, सिनेमा लगायत विविध क्षेत्रका विषयमाथि मन्थन हुनेछ। यसपटक प्राध्यापक तथा अर्थशास्त्री महेन्द्र पी लामाको विद्वत प्रवचनसँगै फेस्टिभल सुरु हुने कार्यकारी निर्देशक भारीले जानकारी दिए। उनी इन्दिरा गान्धी ओपन युनिभर्सिटी IGAOU को प्रो उपकुलपति र भारतको सिक्किम विश्वविद्यालयका संस्थापक उपकुलपति समेत हुन्। उनी भारतको राष्ट्रिय केन्द्रीय विश्वविद्यालयको सबैभन्दा कान्छा उपकुलपति समेत बनेका थिए। विद्वत प्रवचन लगत्तै अध्यात्म र संघर्षमाथि अभिनेत्री मनिषा कोइराला र पत्रकार विजय कुमारको विशेष संवाद हुनेछ। यसैगरी महानायक राजेश हमालको पुस्तक युगदेखि युगसम्मको आवरण तथा पुस्तकांश लोकार्पण पनि विविध विशेष सत्रमध्ये एक हो। हमालको पुस्तक प्रकाशोन्मुख छ। फेस्टिभलमा उद्यमी एवं लेखक जीवा लामिछानेको बहुप्रतिष्ठित पुस्तक अक्षत अन्टार्क्टिकाको लोकार्पण हुने आयोजकले जनाएको छ। महोत्सवमा नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्का, भूषिता वशिष्ठ, समाजसेवालाई आफ्नो कर्म बनाएका डाक्टर भगवान कोइरालादेखि म्यागी डोएनसम्मको संवाद फेस्टिभलमा रहनेछन्। म्यागी अमेरिकन समाजसेवी हुन्। सुर्खेत स्थित एक बालगृहको सहसंस्थापक उनी सन् 2015 को CNN hero हुन्। नेपाली अमेरिकी लेखक रञ्जन अडिगाको सहभागिता फेस्टिभलका दुई सत्रमा रहनेछ। उनको छोटो कथा संग्रह लिच एन्ड अदर स्टोरिजमाथि उनी र भूषिता वशिष्ठबीच संवाद हुनेछ। सिरहा नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु सदाको मृत्यु प्रकरणमा प्रहरीले पूरक जाहेरी लिएर 4 मुद्दामा अनुसन्धान थालेको छ। रिङ्कुको सामूहिक बलात्कार र रहस्यमय मृत्युपछि पीडित परिवारले 8 जना विरुद्ध पूरक जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय सिरहाका डीएसपी वीरेन्द्र पासवानले जानकारी दिए। उनका अनुसार सामूहिक बलात्कारमा संलग्न 3 जना र घटना ढाकछोप गर्न दबाब दिने पञ्चायत समूहका 5 जना गरी 8 जना विरुद्ध पूरक जाहेरी आएको हो। किशोरीकी आमाको तर्फबाट सामूहिक जबरजस्तीकरणी, अपहरण, हत्या र लेनदेनमा घटना पत्र गराएको चारवटा शीर्षकमा जाहेरी परेको छ। परिवारले बिहिबार इलाका प्रहरी कार्यालय लाहानमा पूरक जाहेरी दिएको 5 पञ्चमध्ये एक जनप्रतिनिधि छिन्। सिराहा नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइयाका वडा सदस्य नथुनी शाह विरुद्ध पनि जाहेरी परेको हो। यता घटना गाउँमै दबाउन पञ्च बसेका थिए। इलाका प्रहरी कार्यालय लाहानले घटनामा संलग्न 2 जनाको जाहेरीबाट नाम हटाउन र सामूहिक जबरजस्ती करणीको मुद्दा फेरेर आत्महत्या दुरुत्साहन विरुद्ध जाहेरी दिन लगाएको पीडित परिवारको भनाइ छ। 3 जना विरुद्ध सामूहिक जबरजस्ती करणी, अपहरण, हत्या र लेनदेन गरी घटना मिलापत्र गरेको विषयमा इलाका प्रहरी कार्यालय लाहानमा जाहेरी दिन गए पनि 2 किशोरको नाम हटाएर एकजनाको मात्र नाम राख्न प्रहरीले नै दबाब दिएको सार्वजनिक भयो। प्रहरीले घटनामा संलग्न लेनदेन गराउने पञ्च र जाहेरी फेर्न दबाब दिने प्रहरी अधिकारीमाथि समेत अनुसन्धान थालेको डीएसपी पासवानले बताएका छन्। जाहेरी परिवर्तन गरेको, पीडितलाई दबाब दिएको भन्ने विषय अनुसन्धान गर्दैछौँ। जाहेरी फेर्न बाध्य बनाएको देखिए विभागीय कारवाही गर्छौँ। हामी यी सबै घटनाक्रमलाई अनुसन्धान गरिरहेका छौँ। त्यस्तो देखिन आए निर्मम कारवाही गर्छौँ, पासवानले भने। गत माघ 26 गते साँझ शौच गर्न निस्किएकी किशोरीलाई गाउँकै 3 किशोरले मुख बाँधेर बाँसघारीमा लगी सामूहिक बलात्कार गरेका थिए। पञ्चभेलाको दबावमा लेनदेनमा घटना मिलाइएपछि रिङ्कु माघ 30 गते साँझ 7 बजे झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। यसैबीच मधेस सरकारको गृह संचार तथा कानून मन्त्रालयले सिराहाका रिङ्कु सदा हत्या प्रकरणमा अनुसन्धान गर्न गठित छानबिन समितिको अनुसन्धान प्रगति विवरण सार्वजनिक गरेको छ। गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले पत्रकार सम्मेलन मार्फत उक्त विवरण सार्वजनिक गरेका हुन्। मन्त्री लेखीले सार्वजनिक गरेको विवरण अनुसार सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइया टोलकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय युवक रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको थियो। हाल परिवारले थप व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग गर्दै पूरक जाहेरी दर्ता गराएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ र अनुसन्धान प्रक्रिया जारी छ। रिङ्कु कुमारी 30 माघ राति 7 बजेतिर आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले विगत 10 वर्षदेखि गर्न नसकिएका कामहरू पछिल्लो 4 महिनामा सुरु भएको बताएका छन्। शुक्रबार नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको समारोहमा बोल्दै उनले तत्कालै 1300 रोपनी जमिन धुलीखेल नगरपालिकासँग सम्झौता गरेको जानकारी दिए। उनले भने, चलचित्र विकास बोर्डले तत्कालै 1300 रोपनी जमिन धुलीखेल नगरपालिकासँग सम्झौता गरेको छ। एक हप्ताको निर्णयमा हामीले भोगचलन गर्न पाउने गरी ल्याएका छौँ। प्रक्रियामा छौँ। बनेपामा एउटा इन्डोर स्टुडियोको काम पनि भइरहेको छ। उनले सरकारी 42 रोपनीको जग्गामा स्टुडियो बनाउन टेन्डर आह्वान गरेको जानकारी दिएका छन्। उनले टेन्डर एक महिनामा आउने र वैशाखमा काम सुरु गर्ने पनि बताएका छन्। उनले भने, सरकारले दिएको 42 रोपनीको जग्गामा स्टुडियो बनाउन टेन्डर आह्वान गरेका छौँ। टेन्डर एक महिनामा आउँछ र वैशाखमा काम सुरु गर्छौँ। आम चलचित्रकर्मीहरूको बीचमा, निर्माता र वितरकको बीचमा भएका एक अर्काका शङ्काहरू निवारण हुने गरी काम गरिरहेका छौँ। ऐनको कुरामा विकास बोर्डबाट संचार मन्त्रालय, संचारबाट अर्थ मन्त्रालय, फेरि अर्थ मन्त्रालयबाट संचार मन्त्रालय हुँदै प्रधानमन्त्रीको हातमा पुगेको छ। आउँदो बजेटमा पास गर्नेछौँ। विगत 10 वर्षदेखिको अध्यक्षहरूले गर्छु भनेको गर्न नसकेको, गर्न नदिएका कामहरू गरेर 4 महिनामा चलचित्र उद्योगका लागि सफलताको बाटोतर्फ धकेलेको उनले बताए। नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डपमा नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव फागुन 9 गतेदेखि फागुन 11 गतेसम्म चल्नेछ। उक्त चलचित्र महोत्सवका आयोजक विलक्षण क्रिएसन प्राली र सहआयोजक चलचित्र विकास बोर्ड रहेको छ। नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको छ। फ्रान्सको पेरिसमा शुक्रबार सम्पन्न फाइनान्सियल एक्सन टास्क फोर्स FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको एक सरकारी अधिकारीले जानकारी दिए। 2 वर्षअघि FATF को एसिया प्यासिफिक ग्रुप APG को पारस्परिक मूल्याङ्कन प्रतिवेदन MER ले दिएका सुझाव कार्यान्वयनमा अपेक्षित प्रगति नभएपछि नेपाल ग्रे लिस्टमा परेको ती अधिकारीको भनाइ छ। FATF सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी रोक्न संसारभरका मुलुकहरूले खडा गरेको अन्तर सरकारी निकाय हो। यसले सम्पत्ति शुद्धिकरणको जोखिममा रहेका मुलुकलाई ब्ल्याक लिस्ट तथा ग्रे लिस्टमा राख्दै आएको छ। यसअघि फिलिपिन्सको मनिलामा हालै भएको APG बैठकमा नेपालको प्रगतिबारे समीक्षा भएको थियो। यसमा नेपालको प्रगति चित्त बुझ्दो नभएको निष्कर्षसहित APGले नेपाललाई जोखिमपूर्ण सूचीमा राख्नुपर्ने गरी सिफारिस गरेको थियो। सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानूनहरूको कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान र कारवाहीमा नेपालले सुधार गर्न नसकेको निष्कर्ष APGले निकालेको थियो। सो बैठकमा सहभागी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यसअघि नै नेपाल ग्रे लिस्टमा पर्न सक्ने बताइसकेका थिए। APGको समीक्षाका आधारमा FATFले नेपाललाई जोखिमपूर्ण सूचीमा राखेको हो। FATFले ग्रे लिस्टमा राख्नु भनेको नेपाललाई सघन निगरानीमा राख्ने हो। अहिलेको अवस्थामा नेपालले सुधार गर्न सक्यो भने अबका 2 वर्षभित्रमा नेपाल यो सूचीबाट हट्न सक्छ। सुधार भएन भने यसभन्दा पनि तल्लो कालो सूचीमा पनि पर्न सक्छ, नेपाल राष्ट्र बैंकको एक स्रोत बताएको छ। यसअघि सन् 2008मा नेपाल यस्तै जोखिमपूर्ण सूची ग्रे लिस्टमा परेको थियो। सन् 2014मा मात्रै नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। सन् 2012मा नेपाल झण्डै झण्डै ब्ल्याक लिस्टमा परेको थियो। त्यसबेला अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा हामी सुधार गराउँछौँ, ब्ल्याक लिस्टमा नराख भन्दै प्रतिबद्धता गरेपछि त्यसबेला नेपाल जोगिएको थियो, नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। सोही अनुसार आइएमएफको सल्लाहमा नेपालले नीतिगत सुधार गरेपछि नेपाल ब्ल्याक लिस्टबाट मात्रै जोगिएन, सन् 2014मा ग्रे लिस्टबाट स्तरोन्नति पनि भयो। त्यसो हुँदा आइएमएफ जस्ता संस्थालाई चिडाउन हुँदैन, उनीहरूले हाम्रा लागि केही बोलिदिँदा त्यसले ठूलो सहयोग पर्ने देखिन्छ, उनले भनेका छन्। यो साता सेयर बजार 2.42% अर्थात् 65 अङ्क बढेको छ। गत साता 2678मा रहेको बजार यो साता 2743 अङ्कमा पुगेर बन्द भयो। यो साता 4 दिन मात्रै कारोबार भयो, चारै दिन बजार बढ्यो। पहिलो दिन आइतबार 19.56, सोमबार 29.87, मंगलबार 12.68 र बिहिबार 3.14 अङ्क बढ्यो। बजार बढ्दो क्रममा हुँदा कारोबार रकम पनि बढ्ने गरेको देखिन्छ। आइतबार 9 अर्ब 47 करोड, सोमबार 10 अर्ब 4 करोड, मंगलबार 10 अर्ब 43 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 62 करोडको कारोबार भयो। अब अन्तर्राष्ट्रिय खबर। उत्तर पश्चिम सिरियाको इडलिब प्रान्तको अल नैराब सहरमा रहेको एक आवासीय घरमा बिहिबार विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको सिरियाली सरकारी टिभी अल इखबारियाले रिपोर्ट गरेको छ। प्रारम्भिक रिपोर्टहरूका अनुसार एक महिला र एक बच्चासहित 3 जना नागरिकको मृत्यु भएको छ भने अर्को एक बच्चा घाइते भएका छन्, जसमा सबै एकै परिवारका रहेका छन्। दक्षिण कोरियाको संवैधानिक अदालतले फेब्रुअरी 25मा राष्ट्रपति युन सुक योलको महाभियोग मुद्दाको 11औं र अन्तिम सुनवाई गर्ने भएको छ। अदालतका कार्यवाहक प्रधान न्यायाधीशले बिहिबार 10औं सुनवाईको क्रममा अर्को सुनवाई फेब्रुअरी 25मा हुने बताए। युनका वकिलले महाअभियोग लगाइएका प्रधानमन्त्री हान डक्सुलाई अदालतमा बयान दिएको हेर्नु अनुपयुक्त हुने बताए। राष्ट्रपति गुप्तचर सेवाका पूर्व प्रथम उपनिर्देशक होङ जाङ वोन र राष्ट्रिय प्रहरी एजेन्सीका आयुक्त जनरल चो जी होको बयानको क्रममा युन अदालतमा पुनः उपस्थित भएका थिए। संवैधानिक अदालतमा आउनअघि युनले विद्रोहको नेतृत्व गरेको आरोपमा आफ्नो फौजदारी मुद्दाको पहिलो तयारी सुनवाईमा भाग लिएका थिए। युनलाई जनवरी 15मा राष्ट्रपति कार्यालयमा पक्राउ गरिएको थियो र जनवरी 26मा विद्रोहको आरोपमा हिरासतमा राखिएको थियो। युनले गत वर्ष डिसेम्बर 3को रातमा आपतकालीन मार्शल ल घोषणा गरेका थिए, तर विपक्षी नेतृत्वको राष्ट्रिय सभाले केही घण्टापछि यसलाई खारेज गरेको थियो। युनमाथि महाअभियोग लगाउने प्रस्ताव गत वर्ष डिसेम्बर 14मा राष्ट्रिय सभाबाट पारित भएको थियो र 180 दिनसम्म विचार विमर्श गर्न संवैधानिक अदालतमा पठाइएको थियो, जुन अवधिमा उनको राष्ट्रपति पद निलम्बित हुन्छ। प्यालेस्टिनी सशस्त्र समूहहरूले बिहिबार दक्षिणी गाजापट्टीको खान युनुसमा रहेको रेडक्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसी टोलीलाई 4 इजरायली बन्धकहरूको शव हस्तान्तरण गरेको प्यालेस्टिनी स्रोतहरूले बताएका छन्। जारी युद्धविराम सम्झौता अन्तर्गत मृतक बन्धकहरूको पहिलो स्वदेश फिर्ताको रूपमा हस्तान्तरण बानी सोहेला चिहान नजिकै हमासको सशस्त्र शाखा अल कसम ब्रिगेड र अन्य प्यालेस्टाइनी गुटहरूको सदस्यहरूको उपस्थितिमा भएको सैन्य परेडको क्रममा भएको हो। यसमा कफिनहरू राखिएको प्लेटफर्म वरिपरि नकाबधारी बन्दुकधारीहरूको ठूलो भिड देखाइएको थियो। आईसीआरसी टोली आइपुगेपछि अल कसम ब्रिगेडका एक लडाकुले कालो पर्दा उठाएका थिए। मृतकहरूको तस्बिर सजिएका 4 कालो काठका कफिनहरू देखाएका थिए। हमासले एक प्रेस विज्ञप्तिमा शवहरू इजरायलसँगको द्वन्द्वको क्रममा गाजापट्टीमा मारिएका सिरी विवास, उनका दुई सन्तान केफिर र एरियल विवास र एक वृद्ध पुरुष ओडेद लिपसिड्सको हो। अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणको क्रममा 4 जनालाई बन्धक बनाइएको थियो। अब पालो खेल खबरको। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता आउँदो फागुन 25 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार विज्ञप्ति निकालेर प्रधानमन्त्री कप क्रिकेट फागुन 25 देखि चैत्र 16 गतेसम्म आयोजना हुने जनाएको हो। प्रतियोगिता लुम्बिनी प्रदेशको रूपन्देहीमा रहेको सिद्धार्थ रंगशाला र एक्स्ट्रा टेक ओभल तथा दाङको लमही क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रधानमन्त्री कप क्रिकेटका सबै खेल पहिलो पटक काठमाडौँ बाहिर हुन लागेको हो। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10वटा टोली सहभागी हुनेछन्। सिद्धार्थ रंगशालामा फाइनलसहित 10वटा खेल हुनेछ। यस्तै एक्स्ट्राटेक ओभलमा 15 र लमहीमा 14वटा खेल हुनेछन्। चर्च बोइज युनाइटेड मकवानपुरको बागमती गाउँपालिकामा जारी 7औं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शुक्रबार बागमती 4 स्थित शहीद स्मृति रंगशालामा भएको पहिलो सेमी फाइनल खेलमा विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफलाई 3-2 को गोलले हराउँदै चर्च बोइज प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। चर्च बोइजको जितमा विदेशी खेलाडी आर्मल्डले खेलको दोस्रो हाफको 28औं र 32औं मिनटमा गोल गरे भने सुमित श्रेष्ठले खेलको 85औं मिनटमा गोल गरे। एपीएफका लागि बुद्धिमान राईले खेलको पहिलो हाफको 36औं मिनटमा र हरि कार्कीले दोस्रो हाफको 43औं मिनटमा गोल गरे। खेलको man of the match Arman घोषित भए। उनले 10,000 रुपियाँ प्राप्त गरे।
जितसँगै चर्च बोइज गोल्ड कपको फाइनल प्रवेश गर्ने पहिलो टोली बनेको छ। प्रतियोगितामा एपीएफले संकटालाई र चर्च बोइजले विभागीय टोली त्रिभुवन आर्मीलाई हराउँदै सेमी फाइनलमा प्रवेश गरेको थियो। एपीएफ गत संस्करणको उपविजेता हो भने चर्च बोइज प्रतियोगितामा नयाँ टोली हो। गत संस्करणमा एपीएफ मछिन्द्रसँग पराजित हुँदै उपविजेता बनेको थियो। प्रतियोगिताको दोस्रो सेमी फाइनल खेलमा आज मछिन्द्र फुटबल क्लब र थ्री स्टार बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको उपाधि विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 1,01,000 रुपियाँ र विधागत उत्कृष्ट खेलाडीलाई जनही 25-25 हजार रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। आयोजकको टिम भद्रपुर ब्लेजर सौर्य एयर ओमसाई पाथिभरा हस्पिटल गम्भीर राई स्मृति संस्करण भद्रपुर झापा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा शुक्रबार भएको पहिलो क्वार्टर फाइनल खेलमा आयोजक भद्रपुरले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको भद्रपुरले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 72औं मिनटमा मिलन राईले गोल गर्दै टिमलाई अग्रता दिलाए। आशिष चापागाईले पेनाल्टी एरिया नजिकैबाट दिएको पासमा राईले गोल गरे। खेलको 74औं मिनटमा भद्रपुरले पेनाल्टीमा एक गोल थप्दै गोल 2-0 अग्रता बनायो। भद्रपुरका आशिष चापागाईलाई पुलिसका मानबहादुर परियारले पेनाल्टी एरियामा फाउल गरेपछि मिलन राईले अवसरको सदुपयोग गरे। दोस्रो हाफको अतिरिक्त समयमा पुलिसले एक गोल फर्कायो। भद्रपुरका किपर जियारत शेख चुकेपछि प्रशान्त कुमारले गोल गरे। भद्रपुरले खेलका केही अवसरहरू गुमायो। खेलको 40औं मिनटमा पेनाल्टी एरियाबाट मिलन राईले प्रहार गरेको बल फर्स्ट बारमा लागेर फर्कियो। खेलको 45औं मिनटमा पुलिसका गोलकिपर अमित टमाटा बिट भएपछि मिलन राईको प्रहार गोल लाइनमा पुलिसका हेमन्त श्रेष्ठले उत्कृष्ट बचाउ गरे। खेलको अतिरिक्त समयमा विदेशी खेलाडी फोडे फोफोनाले पेनाल्टी एरियाबाट प्रहार गरेको बल पुलिसका किपर टमाटाले रोके। खेलको 54 मिनटमा पुलिसका अनुप लिम्बुको हेडर भद्रपुरका किपर शेखले पञ्च गरे। कृष्ण गुरुङको क्रस पासमा पेनाल्टी एरियाबाट लिम्बुले हेड गरेका थिए। खेलको प्लेयर अफ the match 2 गोलकर्ता मिलन राई भए। उनले नगद 21,000 र ट्रफी प्राप्त गरे। गोर्खाली सेभेन्स राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता आगामी फागुनको तेस्रो सातामा चितवनको भरतपुरमा हुने भएको छ। गोर्खाली रग्बी क्लबको आयोजना तथा नेपाल रग्बी संघका प्राविधिक सहयोगमा आगामी फागुन 16 र 17 गते चितवनमा गोर्खाली रग्बी सेभेन्स ट्रफी हुन लागेको हो। यस प्रतियोगितामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ सहित 5 प्रदेशका साथै आयोजक गरी कुल 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक गोर्खाली रग्बी क्लबले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका बारेमा जानकारी दियो। 2074 सालदेखि संघले आयोजना गरेको विभिन्न राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै आए पनि यसपटक आफै व्यवस्थित रूपले प्रतियोगिता सञ्चालन गर्न लागेको गोर्खाली रग्बी क्लबका अध्यक्ष रोहित कार्कीले जानकारी दिए। एक विभागीय टोली नेपाल पुलिस क्लब भने आन्तरिक कारणले सहभागी नभएको आयोजक गोर्खाली क्लबका सचिव प्रेमबहादुर कोइरालाले जानकारी दिए। भरतपुर स्थित कृष्णपुर रंगशालामा प्रतियोगिताका खेलहरू सञ्चालन हुनेछन्। र नेपालसहित विश्वका विभिन्न मुलुकमा बसोबास गर्दै आएका 10 नेपाली धावकहरू आगामी महिना जापानमा आयोजना हुने टोकियो म्याराथन 2025मा सहभागी हुने भएका छन्। नेपाल, अमेरिका, बेलायत र मकाउमा बसोबास गर्दै आएका नेपालीहरू टोकियो म्याराथनमा सहभागी हुने पक्का भएको हो। नेपालबाट जुम्ला, रारा, हाई अल्टिच्युड अल्ट्रा लगायतमा सहभागी भइसकेका धावक शम्भु दाहाल सहित मकाउका बिरु राई, अमेरिकाबाट सन्तोष कर्माचार्य, युवराज खनाल र जित बुढा मगरले म्याराथनमा भाग लिँदैछन्। यसैगरी सबैभन्दा धेरै बेलायतबाट विश्वका विभिन्न प्रतियोगितामा सहभागिता जनाइसकेका 5 जना नेपाली धावकहरू आत्माराम दाहाल, अनु सिगदेल, प्रतीक गौचन, नारायण पन्त, सागर गुरुङसहित 2 जना भारतीयहरू ऋषि अत्री र कृष्ण अत्रीले म्याराथनमा सहभागिता जनाउँदैछन्। नेपाल रन युके नामक संस्थाको संस्थापक समेत रहेका धावक आत्माराम दाहालका अनुसार पहिलो पटक ठूलो संख्यामा नेपालीहरूले टोकियोमा सहभागिता जनाउन लागेका हुन्। हजारौंको संख्यामा जापान तथा विश्वभरिका धावकहरू सहभागी रहने प्रतियोगितामा गोला प्रथा तथा प्रायोजकको सिफारिसका आधारमा मात्र सहभागिता हुन सकिने प्रावधान रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चाहरूलाई ज्वरो आउँदा गर्न नहुने केही गल्तीहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मौसम परिवर्तनसँगै बच्चाहरूमा रोगहरूको जोखिम बढेको छ। धेरैजसो घरमा रुगाखोकी र ज्वरोको समस्या देखिएको छ। यस्तो अवस्थामा आमा बाबुले हतारमा ज्वरो कम गर्न गलत कदम चाल्छन्, जुन बच्चाको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। बालबालिकामा ज्वरो आउँदा उचित हेरचाह र बुद्धिमानी निर्णय धेरै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ सानोतिनो गल्तीले पनि बच्चाको स्वास्थ्य बिगार्न सक्छ। ज्वरो आउँदा आमा बाबुले गर्न नहुने 5 गल्तीहरू यस प्रकार छन्। अत्याधिक औषधि वा ओभरडोज दिने। प्राय आमा बाबुले आत्तिएर हतारमा बच्चालाई औषधि दिन थाल्छन्, जसले गर्दा औषधिको ओभरडोज हुन सक्छ। साथै डाक्टरको सल्लाह अनुसार औषधि दिनुपर्छ। बच्चाको तौल अनुसार सही मात्रा निर्धारण गर्नुपर्छ। ज्वरो कम गर्न तुरुन्तै औषधि दिनुको सट्टा केही समय पर्खनुहोस् र चिसो पानीले शरीर पुछेर ज्वरो कम गर्ने प्रयास गर्नुहोस्।
डाक्टरको सल्लाह बिना एन्टिबायोटिक दिने। धेरैजसो अवस्थामा बच्चाहरूमा हुने ज्वरो भाइरल हुन्छ, जुन आफै निको हुन्छ। यस्तो अवस्थामा तुरन्तै एन्टिबायोटिक दिनु ठिक होइन। डाक्टरको सल्लाह बिना एन्टिबायोटिक दिँदा शरीरको रोग प्रतिरोधात्मक क्षमतामा असर पर्न सक्छ र लामो समयसम्म एन्टिबायोटिकको प्रभाव पनि कम हुन सक्छ। बच्चालाई धेरै छोप्ने। ज्वरो आएको बेला धेरै आमा बाबुले बच्चालाई न्यानो लुगामा बेर्छन्, जसले गर्दा शरीरको ताप बाहिर निस्कन सक्दैन र तापक्रम अझ बढ्न सक्छ। बच्चालाई हल्का र आरामदायी लुगा लगाइदिनुहोस् ताकि शरीरको तापक्रम नियन्त्रणमा रहोस्। हाइड्रेसनलाई व्यवस्था गर्ने। ज्वरो आएको बेला बच्चाको शरीरलाई डिहाइड्रेट हुन दिनु हुँदैन। डिहाइड्रेसन रोक्नका लागि बच्चालाई बारम्बार पिउनका लागि केही दिनुहोस्, जस्तै नरिवल पानी, सुप, दाल पानी वा ORS। पर्याप्त पानी पिउनाले शरीरको तापक्रम कम हुन्छ र ज्वरोबाट छिटो निको हुन मद्दत गर्छ। घरेलु उपचारमा अत्याधिक निर्भरता। धेरै आमाबाबुले घरेलु उपचारलाई ज्वरोको एकमात्र उपचार मान्छन्, जसले बच्चाको अवस्था बिग्रन सक्छ। घरेलु उपचारले हल्का ज्वरोमा मद्दत गर्न सक्छ, तर यदि उच्च ज्वरो, कमजोरी वा अन्य लक्षणहरू देखा परेमा तुरुन्तै डाक्टरसँग परामर्श लिनु महत्त्वपूर्ण छ। यसरी बच्चालाई ज्वरो आउँदा चिन्तित हुनुको सट्टा बुद्धिमानीपूर्वक काम गर्नुहोस्। उचित हेरचाह र डाक्टरको सल्लाह लिएर मात्र ज्वरोलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ। यी र यस प्रकारका गल्तीहरू नगर्नुहोस् र आफ्नो बच्चाको स्वास्थ्यको ख्याल राख्नुहोस्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चालाई ज्वरो आउँदा अभिभावकले गर्ने केही गल्तीहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।